नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रको अध्यक्षज्यू र हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू, साथै हाम्रो प्रशिक्षकज्यू दोभाषे र हाम्रो कर्मचारी, यस खगेन्द्र नवजीवन सङ्घका कर्मचारी, साथसाथै हाम्रो बहिरा साथीहरू। मैले धेरै लामो कुरा गर्दिनँ, एकदम छोटोमा कुरा गर्दैछु। हामीले कति दिन भने 20 दिन ए हाम्रो यो सिलाई कटाई कार्यक्रम एक महिनाको थियो। त्यसमा चाहिँ हामीले राम्रोसँग यो तालिम लगेर ठिक्कको सिप सिकेर हामी जाँदैछौँ। अब फेरि पनि हामीलाई चाहिँ यतिले पुगेको छैन। हजुरहरूले फेरि अर्को उसको लागि पनि महानगरपालिकाको साथसाथै यसको यो खगेन्द्र नवजीवनले सहयोग गर्नेछ भन्ने मैले आशा राखेको छु। हस्, धन्यवाद। चाहिँ सहयोगको लागि अपेक्षा गर्दछु। चोली चौबन्दी र ब्लाउज दुईवटा चाहिँ एकदमै पुरा भएको छैन, आधा नै छ त्यो। त्यसको लागि फेरि हाम्रो एडभान्स तालिमको आवश्यकता छ र हाम्रो सहयोगको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हो भने हामी यहाँहरूसँग साथ सहयोग छ, किनभने अपाङ्गता भएका व्यक्तिहरू सबै एकै ठाउँमा जुट्यौँ भने सहकार्य गरेर काम गर्नुपर्छ। यहाँहरूले सिकेका कामहरू अब समाजमा, यहाँहरूको घर परिवारमा, समाजमा यहाँहरूले कतिपयले यसलाई पेसाको रूपमा गरेर अगाडि बढाउन सक्नुहुनेछ र तालिमबाट सिकेका कुरा यत्तिकै प्रमाणपत्रमा मात्रै नराख्नुहोला, यसलाई प्रयोग गर्नुहोला, अझ उपलब्धिमूलक गर्नुहोला। एडभान्स कोर्सहरूको व्यवस्था गर्ने, अरू तालिमका व्यवस्था गर्न रिताजी लाग्नुहुनेछ। सबै हामी खट्नेछौँ, आफ्नो क्षेत्रबाट लाग्नेछौँ। जुन नगरपालिकाको अघि म्याडम गए, मोती म्याडम भनेर जानुभएको छ, त्यसको लागि यहाँहरूसँग सदैव हामी सहकार्य गर्न सक्छौँ। त्यस्तो बेलामा यहाँहरूले यो ठाउँ छनौट गर्नुहोला, हामी सहयोग गर्न, पुरै सहयोग गर्न सक्छौँ। जस्तो यो हल, अर्को हल उता छ, त्यो हल दिन सक्छौँ, फिल्ड छ, कुनै कार्यक्रम गर्न लाग्नु भने सधैँ हामी सहकार्य गर्न तयार छौँ र यहाँहरूको यो सफलताको शुभकामना व्यक्त गर्दै राम्रो गरेर जानुहोला भन्ने शुभकामना दिन्छु। हवस् त, धन्यवाद, नमस्कार।
भन्दा पनि हामीले व्यावसायिक रूपमा जान सक्यौँ भने हामीलाई पनि फाइदा हुन्छ। हामी बोल्न पनि सक्दैनौँ र सुन्न पनि नसक्ने भएको कारणले हामीलाई सिकाउन पनि अलिक गाह्रो छ र हामीले व्यापार गर्न पनि अलिकति गाह्रो छ। उहाँ हाम्रो एकजना बहिरा, उहाँ हाम्रो प्रशिक्षार्थी बहिरा हुनुहुन्छ, उहाँ आफैले सिकेर हामीलाई, हाम्रो बहिरा व्यक्तिहरूलाई सिकाउनु भएको छ। त्यसको लागि म धेरै खुसी भएको छु। सबैजना छक्क पर्नु भएको छ कि बहिराले पनि कसरी सिप सिक्छन् होला भनेर। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भविष्यमा हामीहरू चाहिँ एकदम आत्मनिर्भर बन्नपर्छ। त्यसको लागि पनि हामीले चाहिँ अझै योभन्दा अलिकति बढी नै सिक्न जरुरी छ। र सबै हाम्रो बहिरा अपाङ्गता भएको महिलामा धेरै समस्या छ। हिंसा, घरेलु हिंसादेखि लगेर हामीलाई विभिन्न किसिमका हिंसाहरू भएका छन्, थिचोमिचो भएको छ। त्यसमा चाहिँ मानिस अब अरू साङ्गो व्यक्तिहरूले त्यो कुरा चाहिँ बुझ्न जरुरी छ र बुझ्न पनि सक्नुहुन्न उहाँहरूले। घोराहीमा दोभाषेको व्यवस्था पनि छैन। समस्याको कुरा त एकदमै त्यो छ, हामीले सञ्चार गर्न एकदमै गाह्रो भएको छ। मैले चाहिँ हिजो अस्तिबाट कोसिस गरेको यो कार्यक्रमको लागि कति गाह्रो भयो। आज मैले चाहिँ न प्रमुख अतिथि न कोही न कोही बिना उसको मैले चाहिँ दुईजना हाम्रो अध्यक्षज्यू र हाम्रो शाखा प्रमुखज्यू आएर कार्यक्रम मैले चाहिँ समापन गर्नु पऱ्यो। दोभाषेको लागि पनि हिजोबाट मैले कल गरेको, बल्ल बल्ल अन्तिम चरणमा आएर ओके भन्ने मैले चाहिँ जवाफ पाइसकेपछि म धेरै खुसी भएको छु। दोभाषेलाई पनि धन्यवाद र हाम्रो सहभागी लगायत हाम्रो सर म्याडमहरूलाई पनि धन्यवाद। यो सबै मैले चाहिँ यो के भने खै ए दोभाषेको यातायात खर्च मेरो संस्थाको जिम्मामा छ हुन्छ, त्यो कुरा गर्नु पर्दैन कि। र उहाँ कर्मचारी हाम्रो हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले। र नेपाल अपाङ्ग सङ्घका अध्यक्षज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, किनकि ठुलो सहयोग गर्नुभएको छ उहाँहरूले। हाम्रो प्रस्तावलाई स्वीकार नगरेको भए सायद हामीले यो तालिम पनि सायद लिन पाउँथेनौँ होला। र हाम्रो यो प्रशिक्षार्थी साथीहरूलाई पनि सफलताको शुभकामना दिँदै अबदेखि चाहिँ कुनै प्रकारको समस्या आएछ भने पनि समस्याको समाधान गर्नतिर लाग्ने र नआत्तिन मैले अनुरोध गर्दछु। र आफूले चाहिँ घरमा पनि डिजाइनहरू बनाउने, त्यसपछि ड्राफ्ट बनाएर यसो बेला बेलामा चाहिँ काट।
हातैले सिलाए पनि मेसिनै चाहिँदैन, सियोले सिलाउने गरेर पनि हजुरहरूले सिक्न सक्नुहुन्छ। र घरमा गएर चाहिँ चटक्कै नछोड्न मैले अनुरोध गर्दछु हजुरहरूलाई। भविष्यमा आत्मनिर्भर हुन चाहिँ मैले हजुरहरूलाई चाहिँ प्रेरित गर्छु। म बहिरा उत्थान समाजको अध्यक्षको जिम्मेवारी म भएकोले म चाहिँ अध्यक्षले मैले यो कार्यक्रमलाई समापन गरेँ। हस्, धन्यवाद।
अब जाउँ त बाहिरतिर।